नमस्कार, हामी लकडाउन विशेष कार्यक्रममा रहेका छौँ। दर्शकवृन्द, विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण यतिखेर नेपालमा पनि देखिन थालेपछि सरकारले उच्च सतर्कता देखाउँदै सरकारले देशलाई लकडाउन गरेको छ। लकडाउनको कारण यतिखेर देशभरको जनजीवन प्रभावित रहेको छ। काठमाडौँ लगायत काठमाडौँ उपत्यका भन्दा बाहिरको पनि जनजीवन प्रभावित रहेको छ। सरकारले अत्यावश्यकीय वस्तुको खरिद गर्नको लागि मात्रै सर्वसाधारणलाई निस्किन बाहिर अनुरोध गरेको छ भने त्यसदेखि बाहेकको ननिस्किनको लागि सुरक्षाकर्मीहरूले आग्रह समेत गरिरहेका छन्। सरकारले आग्रह समेत गरिरहेछ। दर्शकवृन्द, सरकारले देशलाई लकडाउन गरिरहँदा सर्वसाधारणको दैनिकी समेत प्रभावित भइरहेको छ भने हाम्रो देशको प्रत्यक्ष अर्थतन्त्रमा पनि नकारात्मक असर परिरहेको छ। दर्शकवृन्द, हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। कोरोना महामारीको प्रत्यक्ष असर नेपाली अर्थतन्त्रमा परिरहँदा नेपालको पर्यटन क्षेत्रले पनि धेरैजसो यसको असर भोगिरहेको छ। मुलुकको कुल ग्राहस्थ्य उत्पादनमा पर्यटनको कम्तीमा पनि 3% योगदान गर्ने पर्यटन क्षेत्र पछिल्लो समय थलिन थालेको छ। सरकारले सन् 2020लाई 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी योजना अघि सारिरहँदा र पर्यटन वर्ष घोषणा गरे पनि यो कोरोना संक्रमणले गर्दा यतिखेर पर्यटन क्षेत्र समेत प्रभावित भएको छ। दर्शकवृन्द, हामी पर्यटन क्षेत्रकै विषयमा कुराकानी गर्न गइरहेका छौँ। दीर्घकालीन असर कस्तो परेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर यसका लागि स्काइप लाइभमा जोडिन चाहँदैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका प्रमुख। दर्शकवृन्द, हामी पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यतिखेर स्काइप लाइभमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ धनञ्जय रेग्मी। रेग्मीज्यू,
हजुर
यहाँलाई लकडाउन विशेष कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले गरेको लकडाउनले विशेष गरी पर्यटन क्षेत्र यतिखेर नराम्ररी थलिएको छ, कसरी लिइराख्नु भएको छ यहाँहरूले?
हजुर, अब अहिलेको परिस्थिति नेपाल मात्रै होइन, संसारभरि नै पर्यटन क्षेत्रमा सबभन्दा ठुलो असर परेको छ होइन। अब यसलाई सकारात्मक रूपमा होइन नकारात्मक रूपमा लिने हो।
हजुर
अब तर पनि आजको दिनमा पर्यटन व्यवसायभन्दा पनि आज ज्यान सबैको जोगाउनु पर्यो, व्यवसाय त पछि होला भन्ने हिसाबको भनाइ नै मैले सबैलाई राखेको छु होइन। आज सबभन्दा ठुलो कुरा सेफ्टीको कुरा भयो।
हजुर
अब पहिला जोगियौँ होइन, यो महामारीबाट बाहिर निस्क्यौँ अनि बल्ल व्यापारको बारेमा सोचौँला।
हजुर
र आजको दिनमा हामी जति पनि व्यापार गर्नुभन्दा पनि भएका नेपालमा भएका पर्यटकहरू जो जति छन् तिनलाई सेफली उनीहरूको घरमा उनीहरूको देशमा कसरी पुर्याउन सकिन्छ त्यतातिर हाम्रो अहिले सोचाइरहेका छौँ र त्यतातिर हाम्रो सबै टिम त्यो काममा लागेको छ।
हजुर।
हजुर,
पक्कै पनि यहाँहरूले नेपालीहरूलाई सुरक्षित राख्नु पनि यहाँहरूको दायित्व हो भने त्यस सँगसँगै विदेशी पाहुनाहरूलाई पनि यहाँहरूले सुरक्षित राख्नु, उच्च जोखिमबाट बचाउनु पनि यहाँहरूको उति नै दायित्व रहेको छ। के कस्ता योजनाहरू अघि सारिराख्नु भएको छ यहाँहरूले?
अहिले त सबभन्दा त सरकारले अहिले जे जुन लकडाउनमा सबै घरमै बस्नुहोस् भन्ने जुन कुरा छ हामीले सबैलाई त्यही भनेका छौँ। तर नेपाल आएर 14 दिन कटिसकेका र नेपालका विभिन्न ठाउँमा अहिले छरिएर रहेका विदेशीहरू जो हुनुहुन्छ, जो आजका दिनमा बिरामी हुनुहुन्न र नेपाल आएको 14 दिन कटिसकेका छ, उहाँहरूलाई काठमाडौँ ल्याएर हामीले उहाँहरूलाई विदेश पठाउने, उहाँहरूको कन्ट्रीले जुन एरेन्ज गरेका छ गाडी अथवा प्लेनहरू उसमा चाहिँ विदेश पठाउने चाहिँ उसमा सघाउँदैछौँ अहिले हामी अहिलेसम्म 1255 जना।
हजुर,
हजुर
यहाँहरूले अलपत्र परेका पर्यटकहरूलाई पनि उद्धार गर्नुभएको छ।
हजुर
कसरी उद्धार गरिराख्नु भएको छ?
हजुर।
उनीहरू कहाँ कहाँ देशबाट हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
अब अहिले चाहिँ उहाँहरूको अहिले सरसर्ती हेर्दाखेरि 19 ठाउँमा चाहिँ हाम्रो देशको 19वटा ठाउँमा उहाँहरू छरिएर रहेको भेटिया छ। त्यसमा चाहिँ सल्लेरी, चितवन, झापा, बेनी, यस्तै तपाईँको लाङटाङ, लुक्ला होइन, पोखरा, यी विभिन्न ठाउँमा छरिएर रहेका चाहिँ टोटलमा हेर्दा 19 ठाउँमा भेटेका छौँ। र उहाँहरूलाई हामीले जे उपलब्ध छ त्यसबाट काठमाडौँ लिएर हामीले काम गरेका छौँ। तर अहिलेसम्म हामीले गरेकोमा सबैलाई होइन, पहिलो कुरा एउटा सानो क्राइटेरिया बनाएको छौँ, 14 दिन नेपाल आएको पुग्नु पर्यो, बिरामी हुनु भएन, कुनै पनि सङ्क्रमण देखिया छैन भने तिनीहरूलाई प्लेन छ भने प्लेन, प्लेन नभएको ठाउँमा गाडी, त्यसमा हालेर चाहिँ काठमाडौँ ल्याएका छौँ।
हजुर
तर हामीले पनि यसमा चाहिँ सर्टलिस्ट गरेका छौँ। पहिलो प्राथमिकता अस्तिसम्म जस्तो जर्मनी र फ्रान्सले आफ्नो सिटिजनहरू लिएर जान्छु भनेर एयरपोर्टमा अब उनीहरूले प्लेन पठाइसकेपछि हामीले फर्स्ट प्रायोरिटीमा जर्मन र फ्रेन्च नागरिकहरूलाई राखेर काठमाडौँ ल्यायौँ होइन।
हजुर।
अब भोलि पर्सिलाई अस्ट्रेलियन नागरिकहरू लिएर जाने कुरा छ, भोलि अमेरिकन नागरिकहरू लाने कुरा छ, त्यस्तै 3 तारिक कोरियन नागरिकहरू लाने कुरा छ। अहिले चाहिँ हामीले नेपालका विभिन्न ठाउँमा छरिएर रहेका ती नागरिकहरू जुन छन् त्यो देशका तिनलाई पत्ता लगाउँदैछौँ र उनीहरूलाई काठमाडौँ लिएर आउनलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग सहयोगमा समन्वय गरेर उहाँहरूलाई लिएर आउने कोसिसमा छौँ र लिएर आइ पनि राखेका छौँ।
हजुर। हजुर।
अब आज खुसीको कुरा, लुक्लामा अड्केका जति पनि थियो, जहाँ गाडीको सुविधा थिएन, त्यहाँबाट हामीले सबैलाई काठमाडौँ ल्याइसक्यौँ।
हजुर।
अब लुक्लामा एकजना नि पर्यटक छैन, सबै काठमाडौँ आइसके होइन।
हजुर।
त्यस्तै चाहिँ अन्य ठाउँमा भएकालाई पनि हामीले के भनेका छौँ भने सबै नहिँड्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। जुन दिन तपाईँहरूको सम्बन्धित देशले आफ्नो यहाँ प्लेन रेस्क्युको लागि पठाउँछ अथवा उहाँलाई लिएर जान पठाउँछ, त्यसको 24 घन्टा अगाडि हामीलाई जानकारी भयो भने नेपालको जुनसुकै कुनाबाट पनि तपाईँलाई हामी काठमाडौँ ल्याएर तपाईँको प्लेनमा पठाउने व्यवस्था गर्नेछौँ भन्ने खालको मेसेज दिएका छौँ।
हजुर। हजुर।
त्यही अनुसारले हामीले अब एम्बेसीहरूमा पनि त्यही अनुसारले समन्वय गरेका छौँ। हजुर,
यहाँहरूले उहाँ जुन पर्यटकहरू अलपत्र अवस्थामा हुनुहुन्थ्यो, उहाँहरू आफै आउन इच्छुक हुनुभएको हो कि यहाँहरूको पहलमा आउन खोज्नु भएको हो कि उहाँहरूलाई रेस्क्यु गर्नुपर्ने कस्तो अवस्था रह्यो?
होइन, यसलाई अब रेस्क्यु नबनाऊ, यो चाहिँ उहाँहरूलाई सघाएको हेर्नुहोस्। यो सङ्कटको घडीमा जसलाई पनि बिरामी नै भए पनि आफ्नै देशमा जान पाए हुँदो, आफ्नै परिवारसँग बस्न पाए हुँदो भन्ने खालको अथवा उनीहरूले बढी सेक्योर फिल गर्ने कुरा भयो। जुन जुनले जान इच्छा देखाएका छन् उनीहरूलाई हामीले चाहिँ सघाइदिएका छौँ। कतिको भिसा बाँकी रहेका यहीँ बस्छु भन्नेलाई हामीले जबरजस्ती कसैलाई गरेका छैनौँ। तर हाम्रो आजको चाहना, यदि सम्बन्धित कुनै पनि कन्ट्रीले आफ्नो सिटिजन लिएर जान्छु भन्छ भने त्यो बेलामा हामी एज ए एनटिबी यहाँबाट अब गृह मन्त्रालय सबैको र अहिलेको उच्च स्तरीय समितिको पनि भनाइ के भने उहाँलाई जानलाई सहजीकरण गरिदिनुहोस् भन्ने हिसाबले नेपाल पर्यटन बोर्डलाई चाहिँ यो जिम्मेवारी दिएको छ। र हाम्रो टिमले चाहिँ उहाँहरू जुन कुना हुनुहुन्छ, हाम्रो एउटा क्राइसिस सेल युनिट भन्ने एउटा खोलेको छ, त्यसमा चाहिँ जे जति इन्फर्मेसन आएको छ त्यसबाट हामीले सबैलाई कोअर्डिनेट गरेर उहाँहरूलाई काठमाडौँसम्म पुग्ने व्यवस्था गरेका छौँ।
हजुर। जस्तै स्वास्थ्य अवस्था कस्तो रहेको छ, खानपिनको व्यवस्था कस्तो रहेको छ, उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको छ कि छैन? किनभने पछिल्लो समय चाहिँ हामीले विदेशबाट नै कोरोना सङ्क्रमण नेपाल भित्रिएको अवस्था छ, उहाँहरूको अवस्था चाहिँ कस्तो रहेको छ, स्वास्थ्य परीक्षण, क्वारेन्टाइन लगायत समग्र?
हजुर, यस्तो छ। अब जुन मान्छे हामीले अहिले लिएर काठमाडौँ ल्याएका छौँ ती सबैलाई एउटा मिनिमम पहिलो क्राइटेरिया नै नेपालमा आएको 14 दिन कटेको हुनुपर्ने, ज्वरो, रुगा, खोकी, हाच्छिउँ यस्ता खालका समस्याबाट बाहिर भएको मान्छे हुनुपर्ने। र हामीले बसमा चढाउनु होस् प्लेनमा चढाउनुभन्दा उहाँहरूको टेम्परेचर नापेर नै गाडीमा हालेर लिएर आएका छौँ।
हजुर।
र काठमाडौँ आइसकेपछि पनि उहाँहरूलाई फेरि हामीले रिकन्फर्म गरेका छौँ र उहाँहरूलाई सकेसम्म एकै ठाउँमा, तर कतिपयको पहिला आफ्नो ट्रेकिङमा जानुभन्दा पहिलाको होटल छ र त्यो होटलमा उहाँहरूको सामान छ भन्दाखेरि र उहाँहरू आएको 14 दिन, तर अहिले चाहिँ हामीले प्रायः भेटेका र हामीले ल्याएका मान्छेहरू सबै 17-18 दिन कटेका छन् र कुनै पनि समस्या नभएकोले हामीले कुन होटलमा गएर बसेको छ त्यसको इन्फर्मेसन लिएर उहाँहरूलाई जान दिए।
हजुर।
तर 14 दिनभन्दा तल भएकोलाई हामीले आउनै दिएका छैनौँ। यदि कोही बिरामी छ, रुवाखोकी लागेको छ भने उसलाई हामीले बसमा नै चढ्न दिएका छैनौँ, प्लेनमा नै चढ्न दिएका छैनौँ। त्यो हिसाबले हामीले काठमाडौँमा आएका सबै निरोगी नै अथवा कोभिड-19बाट प्रभावित नभएको व्यक्तिलाई मात्रै ल्याउन खोजेका छौँ र त्यही अनुसारले काम गरेका छौँ।
हजुर।
र यो कुरामा चाहिँ सम्बन्धित जिल्लाका सिडिओ कार्यालयबाट चाहिँ सँग समन्वय गरेका छौँ र उहाँहरूले पनि यसको स्ट्रिक्टली मोनिटर गरेर मात्रै पस्न दिनुभएको छ। त्यही भएर मैले के भन्न चाहन्छु भने अब नेपाल काठमाडौँमा ल्याएको छ, पर्यटन बोर्डले सघाएको छ, तर हामीले जति प्रिकसन लिनु पर्थ्यो त्यति लिएर कुनै पनि अवस्थामा कोरोना सङ्क्रमित व्यक्ति नेपाल काठमाडौँभित्र नपसोस् भन्नेलाई हामीले ध्यानमा राखेर नै काम गरेका छौँ।
हजुर। उनीहरू विशेष गरी अब बाहिर पनि सङ्क्रमण फैलिरहेको अवस्था छ, हाम्रो लकडाउन भएपछि इन्टरनेसनल फ्लाइटहरू पनि क्यान्सल भइरहेछ, उनीहरू आफ्नै देश जान फर्किन चाहिराख्नु भएको छ कि यहीँ हामीलाई सुरक्षित राखिनुपर्छ भन्नेमा जोड दिइराख्नु भएको छ, के छ?
होइन, हामीले दुवै खालको, हामीले चाहिँ जस्तो कतिपय छन् जस्तो पोखरातिर होइन मेरो भिसा छ, I'm safe here, म यहीँ बस्छु भन्ने एउटा ठुलो ग्रुप त्यो पनि छ होइन। तर अर्को के भने यो प्लेन आएछ, कन्ट्रीले प्लेन अब रेस्क्युलाई पठाएको छ अथवा उनीहरूलाई लिएर जानलाई प्लेन आइराखेको बेलामा यही बेला हो फर्किने भनेर हामीलाई काठमाडौँ पुर्याइदिनुहोस् भन्नेवालाको पनि एउटा ठुलो भिड छ।
हजुर।
त्यस्तै कतिपय देशले जुनले कुनै इनिसिएसनै ल्याएको छैन आफ्नो सिटिजन लिएर जान, उनीहरू अरू आएको देख्दाखेरि हामी नि काठमाडौँ जान्छु भनेर जुन आत्तिनु भएको छ, उहाँहरूलाई हामीले तपाईँहरू हिँड्न पाउनुहुन्न, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, यदि तपाईँको देशले प्लेन पठायो भने हामी 24 घन्टाभित्र तपाईँलाई काठमाडौँ पुर्याइदिन्छौँ भन्ने खालको मेसेज दिएर उहाँहरूलाई जहाँ हो त्यही रोक्न खोजेका छौँ।
अब तत्काल पर्यटन क्षेत्रमा गरिनुपर्ने योजनाहरू चाहिँ के के छन्, यहाँहरूले प्रि प्लानहरू के के गरिराख्नु भएको छ?
के पर्यटन क्षेत्रको लागि अब विकासको लागि भन्नुभयो?
हजुर हजुर, जस्तो हाम्रो त लकडाउनको स्थितिमा डामाडोल नै भइसकेको छ।
अब अहिले चाहिँ यो विकासको लागि भन्दा पनि अहिले चाहिँ हजुर अहिले यस्तो छ, हामीले दुईटा युनिटमा काम गरिरहेका छौँ।
आर्थिक हजुर
एउटा चाहिँ क्राइसिस युनिट भनेको अहिलेको क्राइसिसलाई म्यानेज कसरी गर्ने, दोस्रो एउटा टिम बनाएर काम सुरु गरेका छौँ। त्यो टिम भनेको रिकभरी युनिट, किनभने एक न एक दिन यो समस्या सिद्धिन्छ, सिद्धिएपछि हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो प्रस्तुति, हाम्रो उपस्थिति जनाउनु पर्ने हुन्छ, त्यो बेलामा कसरी जानुपर्छ भनेर त्यसमा एउटा रिकभरी युनिट पनि बनाएर त्यसले काम गर्न सुरु गरेको छ। त्यो रिकभरी युनिटले अरू कन्ट्रीले पनि कसरी के रिकभरीको प्लानहरू गर्दैछ त्यसलाई पनि ध्यानमा राखेर हामीले नेपालले कसरी जानुपर्छ। तर we don't know अब कहिलेबाट यो रिकभरी प्लान एक्टिभेट हुने हो थाहा छैन, बट थियोरेटिकली अहिले हामी बसेर यसको बारेमा काम गर्न सुरु गरेका छौँ। त्यो एउटा छुट्टै युनिट छ, आज घरमा भए पनि त्यो काम गर्दैछ।
हजुर
तर अब कहिलेबाट रिकभरी युनिटको रियल काम हो भन्ने कुरा डब्लुएचओले जुन दिन संसार आज कोरोना कोभिड-19बाट मुक्त भयो भन्छ, त्यो पछि बल्ल यो युनिटको काम सुरु हुने हुनाले हामीले त्यसमा एउटा टिम बनाएर लगाएका छौँ। तर अहिलेलाई यही नै प्लान हुन्छ, क्लियरली कहिलेबाट हुन्छ भनेर क्लियर छैन, तर हामी यसरी जान सक्छौँ भन्ने एउटा चाहिँ टेन्टेटिभ खाका कोरेर चाहिँ बसेको छ।
हजुर, हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीज्यू। दर्शकवृन्द, पक्कै पनि पछिल्लो समय पर्यटन क्षेत्रलाई कोरोना को संक्रमणले पारेको प्रभावलाई रिकभरी गर्न पक्कै पनि रणनीतिहरू अपनाउन जरुरी रहेको छ। कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा सन्तास फैलिरहेको अवस्थामा भ्रमण वर्ष 2020लाई पनि असर पारेको छ। सबैभन्दा बढी यसले भने पर्यटन क्षेत्र नै प्रभावित भएको छ। कोरोना संक्रमणले मानिसको स्वास्थ्यसँगै व्यवसायमा प्रभाव देखाएको छ। संसारमा कठिन परिस्थितिमा उत्पन्न भएको समयमा कसरी बच्ने र बचाउने भन्ने नै अहिलेको प्रमुख आवश्यकता पनि रहेको छ। दर्शकवृन्द, मुलुकको कुल गार्हस्थ्य उत्पादनमा कम्तीमा 3% योगदान गर्ने पर्यटन क्षेत्र पछिल्लो समय थलिन थालेको छ। सरकारले गरेको लकडाउनको कारण र विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यतिखेर होटल व्यवसायहरू पनि प्रभावित भएका छन्। सम्पूर्ण क्षेत्रहरू यतिखेर प्रत्यक्ष प्रभावित भएको छ। दर्शकवृन्द, हामी भ्रमण वर्ष लकडाउन भ्रमण वर्ष 2020लाई पारेको प्रभावको विषयमा कुराकानी गरिरहेका छौँ। यसैगरी भ्रमण वर्ष 2020 दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिनको लागि सरकारले गरेको लकडाउनको प्रभाव यतिखेर आम मानिसमा देख्न सकिन्छ। आम मानिससँगै यसले हाम्रो सम्पूर्ण अर्थव्यवस्थालाई नै प्रभावित पारिरहेको छ। दर्शकवृन्द, लगातार 3 वर्ष वार्षिक औसत झण्डै 7% को आर्थिक वृद्धिपछि यो वर्ष अर्थतन्त्रमा केही सुस्तता आउने अनुमानहरू पनि यसअघि नै भए तापनि कोरोना भाइरसको कारण पनि थप प्रभावित भएको छ। दर्शकवृन्द, हाम्रो समग्र अर्थव्यवस्था कस्तो रहनेछ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अर्थविद चन्द्रमणि अधिकारीज्यू हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, कोरोना भाइरसले यतिखेर नेपालको समग्र अर्थतन्त्र नै प्रभाव पारिरहेको अवस्थामा यहाँले चाहिँ समग्रमा कस्तो असर पार्ने अझ पनि देख्नुहुन्छ सम्भावना?
हेर्नुहोस्, यो त अब प्रारम्भ मात्रै हो। अहिले विश्व अर्थतन्त्र नै यसबाट विश्व अर्थतन्त्रको सबै भूगोल र सबै क्षेत्र, विषयगत क्षेत्रको हिसाबले पनि सबै क्षेत्र, यो ट्राभल इन्डस्ट्रीदेखि लिएर अरू अरू उद्योगहरू, कृषि क्षेत्रकोमा सम्म प्रभाव परेको छ र भूगोलको दृष्टिकोणबाट विश्वका कुनै देश बाँकी छैनन्।
हजुर
अब त्यो हुँदाखेरि नेपाल बाँकी रहने कुरा भएन।
हजुर
नेपालका दुई वरिपरि छिमेकी देशहरू सबै लकडाउनमै छन्, विश्व लकडाउनमै छ। अहिले जुन खालको प्रभाव देखिएको छ यो चाहिँ प्रारम्भ हो। अब यसबाट सबभन्दा ठुलो प्रभाव त के हुन्छ भने यो रोगको कारणले मान्छे कति जीवनको कति नोक्सान होला भन्ने, यदि हामी कहाँ पनि यसको सङ्क्रमण सुरु भयो अलि बृहत किसिमले भने त्यो एउटा अनुमान छ।
हजुर
र त्यसभन्दा बाहेक अर्थतन्त्रमा आउने मन्दी, मान्छेले रोजगारी गुमाएको कारणले, मान्छेको आम्दानी समाप्त भएको कारणले, उद्योगहरू बन्द भएको कारणले अब मान्छेहरूमा दैनिक खाना लाउन नै समस्या पर्ने र त्यसले अब बालबच्चामा कुपोषण आउन सक्छ, त्यसै गरी वृद्धमा त्यो अवस्थाहरू आउन सक्छ र यसले समग्र अर्थतन्त्रमै प्रभाव पार्ने देखिन्छ।
हजुर हजुर। हजुर। हजुर।
यसले कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ अब यसले हाम्रो लकडाउन 7 दिन हामी बिहोर्दैछौँ, लकडाउन कतिसम्म हुने हो र यसको प्रभाव कहिलेसम्म देखिने हो, यसले अर्थतन्त्रलाई सामान्यीकरण गर्ने अवस्था सिर्जना कहिलेसम्ममा हुने हुन्छ भन्ने कुरामा आधारित हुन्छ।
अह।
त्यस कारणले यसको प्रभाव चाहिँ सन् 1930मा चाहिँ नि विश्वमा मन्दी भएको थियो, त्यो बेलामा अमेरिकामा पनि गरिबी बढ्यो र मान्छेहरू खाना नपाएर बसेको अवस्था थियो।
हजुर।
अहिले विकसित देशहरूमा भनेका विकसित देशहरूमा पनि, तर एसियामा हामी कहाँ र 2008मा आएको आर्थिक सङ्कटमा पनि यो क्षेत्र कम प्रभावित भएको थियो, तर अहिले यो क्षेत्रलाई पनि त्यत्तिकै प्रभाव पर्ने देखिएको छ। किनभने अर्थतन्त्र चाहिँ नि परनिर्भर छ र विश्वमा भूमण्डलीकरणको कारणले अन्तर्निर्भरता बढेर गएको छ। हिजोका दिनमा अर्थतन्त्रहरू कतिपय अर्थतन्त्रहरू क्लोज बन्द अर्थतन्त्र पनि थिए र आफैमा धेरै कुरा उत्पादन गर्थे। अहिले त्यो अवस्था छैन। त्यस कारणले यसको प्रभाव चाहिँ निकै गहिरो हुन्छ र यसलाई सामान्यीकरण गर्नलाई निकै समय लाग्छ।
हजुर। हजुर, सरकारले गरेको लकडाउनको आज अन्तिम दिन रहेको थियो, तथापि पनि यसलाई थप गरेर 25 गतेसम्मको लागि पारिएको छ। एक हप्ता अझ लम्ब्याइएको छ, सम्भावना अझै लम्बिने पनि देखिएको छ। आर्थिक वर्षमा आर्थिक वृद्धि दरमा पनि यसको प्रत्यक्ष असर के कस्तो पर्ने देख्नुहुन्छ?
हेर्नुहोस्, आर्थिक वृद्धि त तपाईँले नेपालले हामीले अनुमान गरेको आर्थिक वृद्धि, सरकारले लक्षित गरेको आर्थिक वृद्धि त त्यसै पनि नहुने अवस्थामा थियो।
हजुर।
योभन्दा अगाडि सरकार स्वयंले नै चाहिँ नि खर्च घटाएको थियो, राजस्वको अनुमान घटाएको थियो, वार्षिक बजेटलाई संशोधन गरेको थियो र अन्तर्राष्ट्रिय वित्त संस्थाहरूले पनि हाम्रो अर्थतन्त्रको आर्थिक वृद्धि 6% को हाराहारीमा 6% भन्दा केही बिन्दुमा माथि मात्रै रहने प्रक्षेपण पनि गरेका थिए। तर त्यो कुरा पनि अब टाढा भइसक्यो। अब हाम्रो आर्थिक वृद्धि चाहिँ यसपालिको आर्थिक वृद्धि चाहिँ त्यति बेला पछिल्लो संशोधन गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अनुमान गरे जस्तो पनि हुँदैन। त्यो कति हुन्छ भन्ने कुरा चाहिँ अब 2-4 दिन यो कमसेकम यो लकडाउन सकिएपछि अलिकति र तथ्य तथ्याङ्कहरू कति आउन सक्दछ भन्ने कुरामा भन्न सकिन्छ।
हजुर। हजुर।
तर जेसै जे होस्, दिनको 2 अर्ब रुपियाँको दरले नोक्सानी पर्दै गयो भने पनि ठान्नुहोस् कति होला भनेर हामी अनुमान लगाउन सक्छौँ।
हजुर।
त्यो दृष्टिकोणबाट हेर्ने हो भने पनि 4% 5%को 4देखि 5%को बिचमा हुने देखिन्छ। अलिकति चाँडै यो हामीले अनुमान गरेको समय भनौँ 19 दिन 21 दिनको अवस्थामा भयो भने, तर हामी मात्रै प्रभावित छैनौँ, अरू देशहरू पनि प्रभावित छन्। नजिकको हाम्रो चाहिँ बढी निर्भर भएको देश भारत पनि प्रभावित छ यसबाट, चीन प्रभावित छ र हाम्रो एउटा प्रमुख क्षेत्र पर्यटन क्षेत्र हो। त्यो पर्यटन क्षेत्र त अब एक वर्ष जति नै उठ्नलाई त्यसले समय लगाउँछ।
हजुर।
त्यसै गरी चाहिँ विप्रेषणको क्षेत्रमा पनि हामीलाई अब ठुलो धक्का लाग्छ। त्यस कारणले गर्दा अब सरकारले यो अवस्थाको एउटा आकलन र त्यो तथ्यमा ल्याउनुपर्छ, त्यो आकलन क्षेत्रगत, अनि त्यसैको आधारमा अगाडि एउटा अनुमान पनि लगाउन सकिन्छ र त्यसैको आधारमा भोलि हामी रणनीतिक हिसाबले अब थलिएको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, हिजोको भन्दा के फरक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भन्न सकिन्छ।
हजुर। हजुर, यतिखेर हजुर उद्योगी व्यवसायीहरू पनि हामीलाई ब्याज छुट दिनको लागि माग गरिरहेका छन् भने सरकारले पनि त्यसतर्फ आफ्नो ध्यान केन्द्रित गरेको पाइएको छ। अब के गर्न पर्छ अर्थतन्त्र प्रभावित हुनबाट जोगिनको लागि या सरकारले के कस्तो कदम चाल्न यो समयमा उचित देख्नुहुन्छ?
अब अर्थतन्त्र प्रभावित त हुन्छ नै, तर त्यसको प्रभावको स्तरलाई कतिसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा प्रमुख हो। र दोस्रो कुरा त प्रमुख कुरा चाहिँ अहिले जीवन जोगाउने हो र जीवन जोगाउने भनेको दुईटा किसिमले, एउटा त रोगको सङ्क्रमण हुन नदिने, त्यसको लागि फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई को मनोबल उच्च बनाउने, उनीहरूलाई चाहिएका सामग्रीहरू उपलब्ध गराउने, चाहिँ भौतिक सुविधाहरू उपलब्ध गराउने, औषधिहरू उपलब्ध गराइदिने र उनीहरूको माध्यमबाट जो मान्छेको जीवनमा त्यो कोरोना भाइरसको प्रकोप बढ्न नसकोस् भनेर एउटा काम। दोस्रो काम चाहिँ आपूर्ति व्यवस्था। सरकारले के के कुराहरू तपाईँले उठाउनुभयो, के के कुराहरू राहतको ढङ्गले ल्यायो र नीतिगत हिसाबले, जस्तो कर चाहिँ बुझाउनलाई समय पाउने, ब्याज बुझाउनलाई समय पाउने भन्ने आदि कुराहरू, र अब चाहिँ विद्युत खपतमा भन्यो, तर त्यो कार्यान्वयन हुनलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी कहाँ धेरै कुराहरू घोषणा हुन्छन् तर कार्यान्वयनसम्म तहसम्म पुग्ने संयन्त्र मेकानिजम हामीले बनाउँदैनौँ। त्यस कारणले एउटा त त्यो छ। दोस्रो कुरा चाहिँ सरकारले ल्याएका कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ सरकार त्यसमा पुगेको छैन।
हजुर।
सरकारले अलिकति कुरा त गर्यो, स्थानीय तहबाट तथ्याङ्क सङ्कलन गरेर प्रत्यक्ष राहत दिने भने, तर अब हेर्नुहोस् यो एक हप्ता पुगेपछि धेरैका चुलाहरू बल्न बन्द हुन्छन्। एउटा ठुलो तब्का हाम्रो चाहिँ एब्सोल्युट पोभर्टीलाई हेर्ने, निरपेक्ष गरिबीलाई हेर्ने हो भने पनि अझै हाम्रो चाहिँ 20% 21% मानिसहरू गरिब छन् र बहुआयामिक गरिबीलाई हेर्ने भने त 28-29% मान्छे, र क्षेत्रगत हिसाबले हेर्ने भने कर्णाली प्रदेश भनौँ अथवा सुदूरपश्चिम प्रदेश, त्यस्तै गरी 2 नम्बर प्रदेशमा यो बहुआयामिक गरिबी उच्च दरमा छ। त्यस कारणले गर्दा अब गरिबीलाई अहिले हजुर अहिले चाहिँ उनीहरूको चुलो बल्ने काम चाहिँ पट्टि चाहिँ लाग्नुपर्ने हुन्छ।
अब सरकारले दैनिक उपभोग्य वस्तु
उनीहरूलाई नगद राहत र वस्तु र चाहिँ उनीहरूको हातमा पुर्याउने कामलाई चाहिँ अहिले बढी ध्यान दिनुपर्ने बेला चाहिँ यो।
हजुर, दैनिक उपभोग्य वस्तु लगायत राहत प्याकेजका कुराहरू पनि उठिरहेका हुन्छन्। यसलाई चाहिँ सरकारले अब कसरी ध्यान पुर्याउनु पर्छ, के कस्तो चाहिँ अहिलेको लागि तत्काल आवश्यक रहेको छ?
अब तत्काल आवश्यक भनेको चाहिँ एउटा चाहिँ अहिले तत्कालको लागि त्यो त्यस्ता परिवारहरू जो कामदार आजै कमायो भोलि खायो अथवा 2-3 दिनभन्दा बढी एक हप्ताभन्दा बढी आफूले कमाएर पैसा पनि नहुने र त्यो पैसा भएमा खरिद गरेर भण्डारण गरेर राख्ने क्षमता पनि नभएको त्यस्ता परिवारहरूलाई चाहिँ नि विभिन्न किसिमले कतिलाई हुनसक्छ नगदै दिनु पर्ला, हातमा नगदै पनि पुर्याइदिनु पर्ला, कतिलाई सहुलियत दरमा वस्तु पुर्याइदिनु पर्ला। यो किसिमले स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले मिलेर अलि चाँडै यो कुराहरू गर्नु पर्थ्यो। यो त भर्खर अहिले तथ्याङ्क सङ्कलनका कुराहरू ल्याउँदा त्यो स्थानीय तहले तथ्याङ्क सङ्कलन गरेर त्यो कुराहरू पुर्याउने कुरामा अलिकति ढिलो भयो भने अर्को विद्रोह हुन सक्छ। मान्छेमा भोकले चाहिँ मान्छेलाई विद्रोही बनाइदिन्छ। त्यस कारण सबभन्दा पहिले त अहिले चुलो चर्को बल्ने किसिमले कमसेकम चाहिँ ग्यास समयमा उपलब्ध होस्, ऊर्जाको कुरो र दैनिक खानेकुरा चाहिँ उपलब्ध हुने किसिमले त्यतापट्टि सरकारको पहिलो ध्यान जानु पर्दछ।
हस् त, हजुर, हस् त, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। पछिल्लो समय कोरोना भाइरसको कारण सरकारले यसलाई उच्च रोकथाम गर्नको लागि लगाइएको लकडाउनको कारण सरकार यतिखेर सरकारले गरेको लकडाउनको कारण सर्वसाधारण लगायत देशकै अर्थतन्त्र पनि प्रभावित भएको अवस्था रहेको छ। समग्रमा सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भने पर्यटन रहेको छ। दर्शकवृन्द, कोरोना भाइरसको कारण हालसम्म अहिले 33,989 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने 1,51,798 भने कोरोना संक्रमितहरू उपचारपछि घर फर्किसकेको तथ्याङ्क पनि रहेको छ। पछिल्लो डाटा अनुसार संक्रमितको संख्या भने 7,23,222 रहेको छ। यो विश्वभरिको तथ्याङ्क रहेको छ, समग्रमा तथ्याङ्क रहेको छ। यसरी संक्रमितको संख्या दैनिक जसो बढ्दै गइरहेको अवस्थामा र निको भइरहेको अवस्था पनि दैनिक जसो नै छ। तथापि उच्च सतर्कता अपनाउन सरकारले विशेष अनुरोध समेत गरेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन घोषणा गरेको लकडाउनको अवधि थप समेत गरेको छ।
दर्शकवृन्द, लकडाउन मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले 25 गते 12 बजेसम्मका लागि लकडाउनको अवधि समेत लम्ब्याइसकेको छ। लकडाउनको अवधि लम्ब्याएसँगै सर्वसाधारणहरू भने यतिखेर उनीहरूको दैनिकी समेत प्रभावित भएको छ। अर्थतन्त्र समेत प्रभावित भइरहेको अवस्थामा सर्वसाधारणको अवस्था रहेको छ। यतिखेर हामी कालीमाटीतर्फ जोडिन चाहन्छौँ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अवस्था भने समग्रमा कस्तो रहेको छ, यसै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हुनुहुन्छ तेजेन्द्र, कालीमाटी तथा फलफुल तरकारी विकास समितिका प्रमुख कार्यकारी अधिकृत तेजेन्द्र पौडेल। पौडेलज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यतिखेर लकडाउनको अवस्थामा कालीमाटी फलफुल तथा तरकारी बजारको अवस्था चाहिँ कस्तो रहेको छ, त्यहाँको समग्र वस्तुस्थितिको बारेमा बताइदिनुहोस् न।
होइन, सामान्यतया तरकारीहरू आइरहेको छ होइन, अब बजार पनि बिहानको समयमा चाहिँ खोलिरहेको छ।
हजुर
अब अहिलेको अवस्थामा चाहिँ तरकारी बजार चाहिँ अलिकति भिडभाड भएको अवस्था छ। त्यो भिडभाडले गर्दाखेरि चाहिँ अलिकति समस्या जस्तो चाहिँ नि महसुस भएको छ होइन, नत्र त्यसको तरकारीको आपूर्ति र त्यसको चाहिँ नि वितरणमा चाहिँ केही समस्या चाहिँ छैन अहिले।
हजुर हजुर। जस्तो हजुर, सहज रूपमा आइरहेको छ कि कस्तो भइरहेको छ? जस्तो बाहिरबाट भारतबाट ल्याएको सब्जीहरू बिक्री नगर्ने भन्ने कुराहरू पनि आइरहेको छ, कस्तो छ अवस्था?
होइन, अब यस्तो हो, तरकारीहरू आइरहेको छ होइन, भारतबाट पनि आएको छ, नेपालबाट पनि आएको छ। र अहिले पछिल्लो स्थितिमा अब चाहिँ नि लकडाउन गरेर सबै चाहिँ नि बोर्डरहरू नै सिल गरिरहेको अवस्थामा त्यही पनि अब आपूर्तिलाई नरोक्ने भनेर नेपाल सरकारले पनि भनिरहेको। यद्यपि अब त्यहाँबाट आउने जुन इन्डियन गाडीहरूमा तरकारी आउँछ, अब इन्डियन गाडीमा तरकारी आउँदाखेरि इन्डियन ड्राइभरहरू त्यसको सहयोगीहरू समेत प्रवेश गर्ने र कालीमाटीमा चाहिँ प्रवेश गर्दाखेरि कालीमाटीमा अलिकति भिडभाड पनि हुने त्यो कारोबारको समयमा, त्यसले चाहिँ अलिक त्यो सङ्क्रमणको सम्भावनालाई चाहिँ नि त्यो जोखिमलाई चाहिँ अलिकति बढायो।
हजुर
त्यसले गर्दा हामीले चाहिँ कालीमाटीभित्र चाहिँ प्रवेश नगराउने अबदेखि भन्ने किसिमले चाहिँ नि हिजो मात्रै हामी बसेर त्यो निर्णय गऱ्यौँ र भोलिदेखि त्यो कार्यान्वयन हुन्छ।
हजुर। जस्तो भारतबाट आयातित तरकारीहरूको चेक जाँच गरेर र उनीहरूलाई ल्याउने मानिसहरूलाई पनि चेक जाँच गरेर नै भित्र्याउने गरेको छ कालीमा यसमा?
होइन, कालीमाटीमा त्यस्तो छैन होइन। अब चेक जाँच भनेको त तपाईँको त्यो बोर्डरमा हेरे पनि उयो टेम्परेचर हेर्ने हो होइन, जस्तो हामीले अस्ति त देखिसक्यौँ नि, एयरपोर्टमा पनि टेम्परेचर हेरेर पठाउँदाखेरि तिनीहरूको पनि त त्यहाँबाट चाहिँ पास भएको मान्छेहरू पनि पछि चाहिँ देखियो, सङ्क्रमण देखियो होइन। टेम्परेचर हेर्दै मात्रै सबै कुरा चाहिँ हुने भन्ने कुरा होइन। त्यसले चाहिँ रिस्क चाहिँ अलिकति मिनिमाइज गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो भित्रको भिडभाडमा उनीहरूलाई चाहिँ प्रवेश नदिने भनेर त्यो चाहिँ निर्णय गरेको हौँ।
हजुर।
त्यसले चाहिँ तरकारीको चाहिँ सप्लाई त्यसको चाहिँ उसमा चाहिँ केही पनि फरक पर्दैन
तरकारीको मूल्य कस्तो छ यतिखेर?
होइन। सामान्य कुनै कमोडिटीहरूमा चाहिँ अलिकति बढेको पनि छ होइन, कुनैमा घटेको पनि छ। हाम्रो 10 दिन अगाडिको चाहिँ र अहिलेको हेर्दाखेरि यो लकडाउनको अवस्थाभन्दा अगाडि र अहिलेको तुलना गरेर हेर्दा टमाटरहरूमा जुन भारतबाटै आउँछ त्यो टमाटरको चाहिँ मूल्य चाहिँ बढेकै छ भने अरू कतिपय तरकारीहरूमा घटेको पनि देखिन्छ।
हजुर
त्यो एउटा मूल्य चाहिँ सामान्य, त्यस्तो चाहिँ नि यो लकडाउनकै कारणले यो क्राइसिसको कारणले चाहिँ मूल्यमा चाहिँ एकदम धेरै उतार चढाव भएको त्यो चाहिँ देखिँदैन।
हजुर। यो मूल्यमा कमी आउनुको कारण चाहिँ खास के रहेको छ? जस्तो फेरि कोरोना भाइरसकै कारण बिक्री नभएर हो कि के भएर हो यस्तो?
अनि बिक्री पनि अझ कम भएको छ अहिले, निकै नै कम भएर गएको छ बिक्री पनि। मान्छेहरू घरबाट बाहिर निस्किनै चाहिँ चाहिरहेको छैन होइन, त्यहाँ बजारसम्म आएर तरकारी लिएर जाने ऊ पनि एकदमै कम भएर गएको छ, जसले गर्दाखेरि पनि अब यो बिक्री हुन सकिरहेको छैन।
हजुर
त्यसले पनि भाउलाई चाहिँ नियन्त्रण गरिरहेको छ भनौँ न एक किसिमले।
हजुर हजुर। बजारमा जस्तो पठाउन नपाएर वा बिक्री नभएर बिग्रिन सक्छ, कुहिन सक्छ, यहाँहरूले कसरी यसको व्यवस्थापन गरिराख्नु भएको छ?
अनि त्यो आएछ होइन। अब हामीले चाहिँ त अब रिटेलरहरूलाई चाहिँ भन्ने हो होइन, जहाँ टोल टोलमा चाहिँ सानसाना पसलहरू छन् त्यहाँ ती पसलको चाहिँ साउजीहरू आएर कालीमाटीबाट लिएर गएर त्यहाँको वरिपरिको लोकालिटी त्यो जनताहरूले चाहिँ वितरण गर्नुपर्ने हो। अब ती सानसाना रिटेलर पसलहरूवाला चाहिँ त्यहाँ आउन सकिरहेका छैनन्। जति तिनीहरूले सामान लिएर जान्छन् रिटेल पसलमा, त्यो सामान पनि अब त्यहाँको चाहिँ वरिपरिको चाहिँ पब्लिकहरू निस्किएर किन्ने चाहिँ अवस्था चाहिँ कठिन छ होइन, जसले गर्दाखेरि पनि उनीहरूले पहिला जति लिएर जान्थे त्योभन्दा कम लिएर गइरहेका छन् अहिले कालीमाटीबाट। भने अहिले तरकारी चाहिँ सब चाहिँ कालीमाटीमा आइसकेपछि त्यहाँबाट पब्लिक भट्टा जुन पुग्नुपर्ने त्यो एउटा चाहिँ च्यानल हो, त्यो सिस्टम हो, त्यसले चाहिँ राम्रोसँग फङ्सन हुन सकिरहेको छैन अहिलेको अवस्थामा।
हजुर हजुर।
जस्तो सरकारले चाहिँ दैनिक आवश्यक वस्तुहरू दुध, सागसब्जी, हरिया सागसब्जी लगायतका कारोबार गर्नको लागि सहज वातावरण बनाइदिए पनि कालीमाटी फलफुल तथा यो तरकारी बजार चाहिँ दैनिकैमा जस्तो दिउँसोभरि नै खुल्छ कि बिहानको समय बिहान बेलुका मात्रै खुल्ने, कस्तो छ यो समयावधि?
बिहानको अब अहिले त होइन मानिसहरूले चाहिँ घरबाट बाहिर ननिस्क भनेर चाहिँ आह्वान गरिरहेको, त्यसलाई प्रतिबन्ध लगाएको अवस्थामा मानिसको अनि दैनिक उपभोग्य वस्तुहरूको लागि चाहिँ केही समय खोल्नुपर्छ भन्ने अवधारणा अनुसार नै अब बिहानको समयमा खोलिएको हो त्यो।
हजुर।
अब यही खोल्ने कुरा पनि कतिपय चाहिँ अब मफसलका यस्ता चाहिँ बजारहरू पनि बन्द भइसकेको, बन्द हुँदै आएको अवस्था छ। जस्तो पोखराको बजार भयो, यता सुदूरपश्चिमतिरका बजारहरू त्यहाँका समितिहरूले चाहिँ नि त्यहाँको चाहिँ अब प्रशासनबाट नै बन्द गराएको अवस्था छ भने कालीमाटी चाहिँ नि हामीले बन्द गराउनु हुँदैन।
हजुर।
यो मानिसको दैनिक उपभोग्य वस्तुसँग जोडिएको वस्तु चिज भएको हुनाले यसलाई चाहिँ सहज बनाउनुपर्छ भनेर नै हामीले यसलाई चाहिँ सहज रूपले यसको चाहिँ समय मिलाएर अधिकतम समय दिएर त्यो चाहिँ बिक्री वितरण गर्ने व्यवस्था मिलाएका छौँ। यद्यपि अब भिडभाड छ, सङ्क्रमणको चाहिँ नि भयो भने कालीमाटीबाटै निस्किने हो कि भन्ने त्यो चाहिँ त्रास हामीमा पनि छ होइन।
हजुर।
अब उपत्यकाभित्रको चाहिँ हरेक ठाउँबाट त्यो तरकारी लिन आउँछन्।
हो, पक्कै पनि तरकारीहरू बिक्री भइरहेको ठाउँमा भिडभाड त अवश्य नै हुन्छ। यहाँहरूले त्यो जोखिम न्यूनीकरणको लागि चाहिँ के कस्ता उपायहरू गरिराख्नु भएको छ, जस्तो कीटनाशक औषधिहरू छर्कनेदेखि सेनिटाइजरको प्रयोगहरू कस्तो छ?
हो, त्यही अहिले भने नि अहिले अहिले होइन त्यो सेनिटाइजरहरू चाहिँ अब हामीले चाहिँ त्यहाँ स्प्रे गर्ने काम पनि गरिरहेका छौँ होइन। करिब करिब डेली जस्तै चाहिँ स्प्रे पनि हुन्छ हाम्रो।
हजुर।
सरसफाइलाई चाहिँ त्यतिकै चाहिँ ध्यान दिएका छौँ। ठाउँ ठाउँमा चाहिँ हात धुने व्यवस्था चाहिँ गरेका छौँ हामीले।
हजुर।
र अब आजबाट चाहिँ त अब त्यो मोटरसाइकलहरू जुन आउँछन् त्यसलाई चाहिँ बाहिरै पार्किङ गरेर मानिसहरू मात्रै भित्र छिराउने र त्यो स्पेसलाई चाहिँ अलिकता खुकुलो बनाउने र त्यो चाहिँ व्यवस्था गरेका छौँ। रिटेल पसल पनि छ त्यहाँभित्र, रिटेल पसललाई चाहिँ बिहानमा नखोलेर बेलुकामा चाहिँ टाइम मिलाएको छौँ। त्यो अब आजबाट चाहिँ त्यो कार्यान्वयन हुन्छ। आज बिहान चाहिँ रिटेल पसल खुलेन, होलसेल मात्रै खुल्यो। अब आज बेलुका 5 देखि 7 सम्म रिटेल पसल खुल्छ।
हजुर।
त्यसलाई चाहिँ त्यसले गर्दाखेरि पब्लिक चाहिँ अलिकति डिभाइड हुन्छ र भिड चाहिँ कम हुन्छ। अर्को कुरा हामीले होलसेलमा बिक्री गर्दाखेरि पनि जुन सानो परिमाणमा पनि बिक्री हुने होइन, 5 किलो 7 किलो 10 किलोसम्म बिक्री हुने अवस्थालाई अहिले हामीले जस्तो किसिमको चाहिँ प्याकेट आउँछ त्यही प्याकेटै चाहिँ नफोडिकन बेच भनेर त्यो आह्वान गरिरहेका छौँ, सूचना गरिरहेका छौँ, त्यसको हामी अनुगमन गर्छौँ। यसरी चाहिँ भिडलाई चाहिँ अलिकता चाहिँ डाइल्युट गर्न सकिन्छ कि भनेर हामी प्रयास गरेका छौँ।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र पौडेल।
धन्यवाद।
पछिल्लो समय कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनको कारण यतिखेर कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति समेत प्रभावित भएको छ। तथापि अत्यावश्यकीय वस्तु भएकाले हरिया सागसब्जीहरू पनि बिक्री वितरण भइरहेको छ। दर्शकवृन्द, यतिखेर उहाँले जानकारी गराए अनुसार कालीमाटी फलफुल तथा बजार विकास समितिमा अधिकांश सागसब्जीहरूको भाउ भने घटेको छ। पछिल्लो एक महिनाको अवधिमा अधिकांश तरकारीको मूल्य घटेको समेत जनाउनु भएको छ। दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन गरेको घोषणा, लकडाउनको घोषणाको अवधि पनि समय थप गरिएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले 25 गते 12 बजेसम्म लकडाउनको अवधि लम्ब्याएको पनि निर्णय गरेको छ। 10 चैतमा व्यक्तिमा संक्रमण देखिए लगत्तै उच्च स्तरीय समन्वय समितिले मंगलबार बिहान 6 बजेबाट लागू हुने गरी एक साता लामो लकडाउन घोषणा गरेको थियो। यो लकडाउन चैत 18 गते बिहान 6 बजेसम्म कायम रहेको थियो भने लकडाउनको अवधि सकिन 2 दिनअघि कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवधि थप गर्नुपर्ने निर्णय पनि गरेको छ। दर्शकवृन्द, यसैगरी लगत्तै बसेको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय सीमा नाकाबाट यात्रु आवागमनमा लगाएको रोक चैत 25 गते राति 12 बजेसम्म कायमै राख्ने निर्णय समेत गरेको छ। यस्तै संक्रमण रोग ऐन आदेशलाई पनि चैत 25 सम्म कायम राख्ने निर्णय गरेको सरकारका प्रवक्ताले पनि जानकारी गराइसक्नु भएको छ।
दर्शकवृन्द, सरकारले गरेको लकडाउनको कारण यतिखेर विभिन्न सेक्टरहरू प्रभावित भइरहेको अवस्थामा यतिखेर trekking agency association of Nepal टान पनि प्रभावित भएको छ। हामी यिनै विविध विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर टानका अध्यक्ष अच्युत गुरागाईज्यू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरागाईज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। पहिलो नम्बरमा करेक्सन गरिहालौँ, म टानको अध्यक्ष होइन, नाटाको अध्यक्ष, Nepal Association of Tour and Travel Agent NATA.
हजुर,
म नाटाको अध्यक्ष अच्युत गुरागाई।
के छ अहिले सरकारले गरेको लकडाउनको कारण यहाँहरूलाई चाहिँ कति प्रभावित हुनुभएको छ, कस्तो छ अवस्था?
हेर्नुहोस्, सरकारले गरेको लकडाउनमा पहिलो नम्बरमा यो पर्यटनसँग चाहिँ सम्बन्धित सबै एक्टिभिटी चाहिँ ठप्प भएको स्थिति होइन।
हजुर।
र दोस्रो कुरा चाहिँ अब पर्यटनको चाहिँ नि व्यवसाय भनेको चाहिँ टोटल्ली चाहिँ नि एयरबाट आउने अनि रोडबाट गुड्ने, होटलमा बस्ने व्यवसाय भए हुँदाखेरिमा पर्यटक आउने जाने नभएपछि व्यवसाय ठप्प भएको र यो स्थितिले गर्दाखेरि अब आर्थिक धाराशायी हुने स्थिति व्यवसायीहरूको एउटा पहिलो नम्बरमा। दोस्रो कुरा अब भाइरसको डरले घरबाट बाहिर ननिस्किनु पर्ने स्थिति अर्को कुरा भयो।
हजुर।
अनि त्यसको साथसाथै चाहिँ व्यवसायलाई भोलि चाहिँ नि कन्टिन्यू गर्नुपर्ने जुन के अरे गर्नुपर्ने छ, त्यसको लागि चाहिँ नि अब सस्टेन भएर बस्नुपर्ने, त्यसको लागि चाहिँ नि अब सरकारले ल्याउने आर्थिक राहतका प्याकेजहरू अलिकति फितलो भएको देखिया छ। अनि अर्को चाहिँ अहिले यो ट्राभल एजेन्सीहरूले चाहिँ जुन एयरलाइन्सको टिकट काट्छ त्यो आएटा भन्ने संस्थालाई पैसा तिर्छ, त्यो पैसा तिर्नको लागि चाहिँ नि एक एक हप्ताको चाहिँ नि टाइम हुन्छ।
हजुर।
र अहिले यो लकडाउनको कारणले चाहिँ पैसा तिर्न नसक्ने स्थिति र आएटाले चाहिँ यदि पैसा तिरिनस् भनेदेखि तिमीहरूलाई चाहिँ नि के अरे ब्ल्याक लिस्टमा राख्छु, डिफल्टमा हालिदिन्छु, टिकट बुकिङ गर्न नपाउने सिस्टममा ब्लक गरिदिन्छु, अनि रिफन्डको पैसा दिन्न भन्ने जस्ता चाहिँ धम्की आएको हुँदाखेरि अहिले म भर्खर मन्त्रालय पुगेर फर्किँदैछु, मन्त्रीज्यू र सचिवज्यूलाई भेटेर यही विषयमा जानकारी गराएर है।
हजुर। हजुर, यो विषयमा सरकारसँग कसरी समन्वय गरिराख्नु भएको छ त यो बेलामा?
यो अब पर्यटनको चाहिँ नि कुरा गर्दाखेरिमा अब मैले चाहिँ नि अब कसैलाई रिक्वेस्ट गरेर पास लिएर म पर्यटन मन्त्रालय आज गएँ। अब समन्वय गर्ने कुरामा फोनबाट समन्वय भइरहेछ र जहाँसम्म चाहिँ नि यो आएटाको विषय हो, यो चाहिँ नेपाल एयरलाइन्ससँग पनि जोडिएको छ, किनभने नेपाल एयरलाइन्सको कमर्सियल डाइरेक्टर चाहिँ त्यो आएटासँग समन्वय गर्ने यहाँको चाहिँ राष्ट्रिय माध्यम एउटा हो र राष्ट्रिय ध्वजावाहकको चाहिँ नि कमर्सियल डाइरेक्टर चाहिँ त्यो बाणको अध्यक्ष पनि अनि त्यसपछि एपिजेसीको पनि अध्यक्ष भएको हुँदाखेरि प्रत्यक्ष सरोकार चाहिँ आरएनएसीको नेपाल एयरलाइन्सको कमर्सियल डाइरेक्टरको चाहिँ नि के अरे सँग हुने भएको हुँदाखेरि उहाँलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ। र अहिले पैसा तिर्न नतिर्ने भने होइन, आएटाको पैसा तिर्ने, एयरलाइन्सको टिकट बेचे बापतको पैसा तिर्ने, तर थुप्रै चाहिँ नि रिफन्डहरू लिने छ, रिफन्ड चाहिँ उनीहरूले सेटल नगर्ने अनि तिर्नुपर्ने पैसा चाहिँ तिर भन्ने, त्यो भए हुँदाखेरिमा हामीले चाहिँ नि अहिले बाध्य भएर चाहिँ राज्यलाई गुहार्न पुगेका हो। अहिलेसम्म हामीले राज्यलाई गुहारेका थिएनौँ।
हजुर।
अहिले राष्ट्र ब्याङ्कलाई, पर्यटन मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई हामीले गुहारेका छौँ र अहिले तत्कालको लागि चाहिँ हामी पैसा तिर्न सक्दैनौँ। हामी यो लकडाउन खुलेपछि चाहिँ हाम्रा आएटा के अरे एग्रिगेटेड मेम्बरहरूले पैसा तिर्छन्।
आहा।
अहिलेको लागि चाहिँ के अरे टाइम बाई गरिदिनु पर्यो भनेर हामीले नेपाल एयरलाइन्सको के अरे कमर्सियल डाइरेक्टर उहाँ बानको चेयरम्यान हुनुहुन्छ, उहाँलाई पनि भनेका छौँ, पर्यटन सचिवज्यूलाई, पर्यटन मन्त्रीज्यूलाई, अहिले मैले मन्त्रीज्यूलाई भेटेर आएँ, उहाँलाई पनि सबै कुरा बताएको छु र अर्थ सचिवज्यू अनि त्यसपछि गएर राष्ट्र ब्याङ्क सबैलाई पनि यो कुरा बताएको छौँ।
हजुर।
किनभने यो अवस्थामा नेपालबाट विदेशमा पैसा जाने र रिफन्ड पैसा नआउने स्थिति भयो भने हिजो चाहिँ नि तपाईँको चाहिँ नि 9W air जुन एयरलाइन्स इन्डियाको एयरलाइन्स चाहिँ नि डुबे के अरे ब्याङ्क्रप्ट भएको गरी धेरै एयरलाइन्सहरू ब्याङ्क्रप्ट हुने अवस्थामा छन्। ती ब्याङ्कहरू के अरे ती एयरलाइन्स ब्याङ्क्रप्ट भयो भनेदेखि हाम्रा नाटाका मेम्बर, त्यो आएटाका मेम्बरहरूले जसले टिकट बेच्छन् उनीहरूले आफूले बेचेको टिकटको रिफन्ड चाहिँ नपाउने, तर क्लाइन्टलाई चाहिँ रिफन्ड गर्नुपर्ने हुँदाखेरि उनीहरू चाहिँ नि हाम्रा ट्राभल एजेन्सी नै ब्याङ्क्रप्ट भएर के अरे भागेर हिँड्नुपर्ने स्थिति आउन सक्छ भनेर अहिले हामीले बेलैमा चाहिँ नि यो सरकारलाई चाहिँ नि गुहारेका छौँ यो विषयमा।
हजुर। हजुर, यहाँले आएटा र नाटा बीचको समन्वय अभावको कुरा गरिरहँदाखेरि जस्तो यो पछिल्लो 2 महिनाको अवधिमा कोरोना संक्रमण फैलिसकेको अवस्थामा टिकट काटेर नेपाल आउन नपाएका पर्यटकहरूको संख्या चाहिँ कस्तो रहेको छ, डाटा कस्तो छ?
हजुर, अब हेर्नुहोस्, यो अलि चाँडै नै के अरे युरोपियनहरूले चाहिँ नि अलि चाँडै नै ट्राभल प्लान गर्छन्, 6 मन्थ 1 इयर अगाडि नै गर्छन्। उनीहरूको धेरैको टिकट काटेर चाहिँ नि रिफन्डमा हालेको अवस्था छ। त्यो उनीहरू आउनलाई टिकट काटेर चाहिँ नि क्यान्सल गर्नेको त उनीहरूको फुल रिफन्ड हुन्छ। जस्तै यहाँबाट नेपालीहरू पनि थुप्रै चाहिँ नि विदेशमा घुम्न जान्छन्, काममा जान्छन्, उहाँहरू चाहिँ एउटा यताबाट जाने चाहिँ नि फ्लाइट उड्याएको छ, फर्किँदाखेरिमा उहाँहरूको फ्लाइट छैन, उतै रोकिएर बस्नु भएको छ। त्यस्तो मान्छेहरूलाई पनि हामीले चाहिँ नि मध्यनजर गरेर उहाँहरूको चाहिँ नि रिफन्ड टिकट फुल रिफन्ड हुनुपर्छ भनेर उडेको सेक्टर बाहेक फर्किने टिकटको फुल रिफन्ड हुनुपर्छ भनिरहेको छौँ। त्यो पनि एयरलाइन्सले फुल रिफन्ड नगरेको अवस्था। अनि त्यसपछि यहाँबाट जाने टिकट काटेको तर टिकट उड्दै नउडेको टिकट फुल रिफन्ड देऊ भन्दाखेरि चाहिँ नि उनीहरूले रिफन्ड नदिएर चाहिँ नि एक वर्षको चाहिँ नि भाउचर दिने, एक वर्षपछि तपाईँ कहाँ जानु मन लाग्छ जाऊ भन्ने।
असो नेपालमै आए भएकालाई चाहिँ पठाउन पहल चाहिँ यहाँहरूले के गरिराख्नु भएको छ? हामी कार्यक्रमको अन्तिम समयमा छौँ।
नेपालमा यस्तो छ, नेपालमा भएको पर्यटकलाई पठाउने पहल चाहिँ अब के अरे त्यो डिप्लोमेटिक के अरे च्यानलमा गइसक्यो।
हजुर।
त्यो ओन्ली एमबिसी अथवा कन्सुलरहरूले मात्रै गर्न सक्छ, हामी नाटा जस्तो एसोसिएसन, प्राइभेट एसोसिएसनले गर्न सक्दैन। र जहाँसम्म नेपाल सरकारले एमबिसीहरूको रिक्वेस्ट आए अनुसार चाहिँ नि जस्तै अस्ति जर्मनी एमबिसीले चार्टर गरेर पठायो, हिजो जर्मनी एमबिसी र फ्रेन्च एमबिसीले चार्टर गरेर पठायो, भोलि अमेरिकन एमबिसीले चार्टर गरेर पठाउँदैछ, उहाँहरूको सिटिजन उहाँहरूले पठाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ नि हामीले यहाँ ल्यान्डमा चाहिँ नि गर्नुपर्ने ट्रान्सपोर्टको सपोर्ट अनि उहाँहरू कहाँ कुन ठाउँमा बसेका छन् उनीहरूलाई रेस्क्यु गरेर ल्याउने काम हामी एसोसिएसनले गरिरहेछौँ होइन, पर्यटन बोर्डसँग हामी समन्वय गरेर गरिरहेछौँ।
हजुर, हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद।
तर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Achyut Guragain, travel and tour एजेन्सीका अध्यक्ष हुनुहुन्थ्यो। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरस नियन्त्रण गर्न सरकारले लागेको लकडाउनको कारण अर्थतन्त्र प्रभावित भएको अवस्थामा ट्राभल एन्ड टुर एजेन्सी चाहिँ कतिको प्रभावित भएको छ भन्ने विषयमा कुराकानी गर्यौं। दर्शकवृन्द, हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 33,089 पुगिसकेको छ भने संक्रमित संख्या जो उपचारपछि घर फर्किनु भएको छ 1,51,798 को डाटा रहेको छ। उहाँहरू चाहिँ संक्रमित भएर पनि उपचार भएर घर फर्किनु भएको छ भने हालसम्म संक्रमितको संख्या भने विश्वभरि 7,23,222 जना रहनु भएको छ। दर्शकवृन्द, सरकारले गरेको लकडाउनको समयावधि समेत लम्बिएको छ। 25 गते राति 12 बजेसम्मको लागि यो लकडाउन यथावत रहने भएको छ। दर्शकवृन्द, हामी लकडाउन विशेष कार्यक्रम अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।